बाढीबाट अति प्रभावित तराईका 7 जिल्लामा सञ्चालन गरिएको बाढीपीडित सहयोग कार्यक्रमबाट 31,800 परिवार प्रत्यक्ष लाभान्वित भएका छन्। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम र चीन सरकारको सहयोगमा सञ्चालन भएको कार्यक्रममा स्वास्थ्य, सरसफाई, सुधारिएको चुलो र ओढ्ने ओछ्याउने सामग्री सहितको प्याकेज वितरण गरिएको थियो। बाढीबाट अति प्रभावित तराईका 7 जिल्लामा सञ्चालन गरिएको बाढीपीडित सहयोग कार्यक्रमको सोमबार काठमाडौँमा समापन गर्दै नेपालका लागि चीनका राजदूत यु वङले सन् 2017को नोभेम्बरदेखि सन् 2018 फेब्रुअरीसम्म 3 महिनाको अवधिमा बाढी पीडितको पहिचानदेखि राहत सामग्री वितरणसम्मको कार्य गरिएको जानकारी दिनुभयो। समापन कार्यक्रममा नेपालका लागि चीनका राजदूत यु वङ र युएनडिपीका राष्ट्रिय निर्देशक रेउन मेयरले कार्यक्रम सम्पन्न भएको पत्र आदानप्रदान गर्नुभएको थियो। चीनका राजदूत यु वङले विपद व्यवस्थापनका लागि आयोजना गरिएको कार्यक्रमले बाढी पीडित लाभान्वित भएको भन्दै सहयोग कार्यक्रम सफल भएको बताउनुभयो।
In August last year, the Terai region experienced the heaviest rainfall recorded in the past 60 years and resulted in widespread flood across 35 districts, taking lives of people, destroying houses, and displacing over many families. As a good neighbor of Nepal, Chinese people feel the same feelings. Last August, the Chinese government has provided $1 million grant assistance to the government of Nepal for flood disaster relief. Later in November, Chinese government offered another $4 million to help the Nepalese people in the flood-affected Terai region recover from the disaster.
यस वर्षको वर्षायाममा बाढीबाट तराईका 18 जिल्लाका 134 जनाको मृत्यु भएको थियो भने झन्डै 2 लाख घरमा क्षति हुँदा करिब 17 लाख बासिन्दा प्रत्यक्ष प्रभावित बनेका थिए।